क्या हो। कुलबाई पनि हिरो बन्नुभयो टिकटकदेखि नि, अब उहाँले एउटा उ गर्नुभयो, अहिले होस्टेल 3 कस्तो राम्रो सुपर फिल्म भयो, कति राम्रो गर्नुभएको छ। नेक्स्ट प्रोजेक्टमा उहाँहरू काम गर्दै हुनुहुन्छ। चलाए बेलामा हुन्न, अनि लास्टमा ए बरु मिलनजी
हजुर।
कलेक्सन वाला मौका दिए साँच्चै गर्थेँ यार,
नभन्नु बिचरा म्यामलाई तनाव छ अहिले।
उसले त छोड्थ्यो नि मिलनजी यार। गर्न खोज्ने मान्छेलाई गर्दिनँ न इन्ट्रेस्ट नभएको मान्छेलाई हामी यहाँ ढोक्नु पर्ने यार।
हो नि हजुर।
साँच्चै मिलनजी एउटा कुरो के,
हजुर भन्नुहोस्।
कलेक्सनजीलाई यो अफर दिन पर्छ नि, दौडेर आउँथे।
Seriously?
But she is not interested यार। चियावालीजी यार, यस्तो राम्रो, it was the great opportunity you know.
भरे फेरि लाइभ बसिरहनु भएको छ भने म त जान्छु नि फेरि त्यहाँनिर, मलाई त लिनुहुन्छ, मलाई अभियसली थाहा छ।
कहाँ
म प्रस्ताव उयो राख्छु है फेरि उता।
मेरो कुरा चाहिँ नै मिलनजी प्लिज यार, प्लिज प्लिज नै मिलनजी, मेरो घरमा तपाईँ घाटा मिलनजी, मेरो घरको भविष्य तपाईँको हात यार।
हजुर हजुर। हजुर। म त गएर भन्छु नि फेरि, म्याम यस्तो भन्दै हुनुहुन्छ त सरले भनेर भनिदिन्छु नि फेरि म।
घोप्नु यार। होइन म जिस्केको, तर जहाँसम्म ऊ पनि इन्ट्रेस्ट छ, उसलाई पनि यस्तो गर्न मन लाग्छ, तर ऊ बिचरा अलिकति यो मोडलिङ क्षेत्रमा चाहिँ अलिकति हार खाएरै बस्यो उसले पनि आफ्नो कहानी भनेअनुसार,
र
नत्र उसलाई इन्ट्रेस्ट छ, तर गर्थ्यो भने मसँग गर्थेन।
यता हाम्रो अर्को म्यामलाई चाहिँ के भयो अरे, बाटोमा रोटी पोलेर जिन्दगी गुजार्ने हो त म्याम अब।
अब
कहिले मलाई भन्नुभएको?
हजुर हजुर।
यस्तो हो, अब मान्छेको आफ्नो इन्ट्रेस्ट हो। मलाई फेरि वास्तवमा नि एक्टिङ आउँदैन नि होइन, मलाई अब त्यो रूप मात्रै भएर हुँदैन क्या, तपाईँसँग पनि कला हुनुपर्छ होइन।
हजुर हजुर।
त्यो मसँग त कलै छैन, मैले कसरी त्यो क्षेत्रमा जाउँ?
तपाईँसँग त्यो यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, तपाईँहरूको नाथे त्यो एउटा एक कति 30 सेकेन्डको भिडियो करोडौँ मान्छेले मन परायो भने 5 मिनटको भिडियो कसो मन नपर्ला क्या?
अनि त्यो त स्क्रिप्ट पनि राम्रो हुनु पर्यो, सङ पनि राम्रो हुनु, धेरै कुरा म्याटर गर्छ नि त एउटा गीतमा।
अब त्यसमा त अब त्यसको लागि के को तनाव हो क्या, तपाईँले के को तनाव? म त्यहाँनिर कल गरेर भन्दैछु नि हाम्रो हिरोहरूलाई, हाम्रो गायकहरूलाई भनिहाल्छु नि म।
हिट गीत चाहिन्छ पहिलो कुरो, सुन्नुहोस्, पहिलो कुरा हिट एकदम राम्रो गीत चाहिन्छ, शब्द सङ्गीत होइन।
हो यार, छोड्नु मिलनजी, गो इन this topic यार।
अनि
म त्यसको लागि यहाँ सुन्नु न,
कुरा गीत राम्रो हुनु पर्यो पहिलो कुरा,
कस्तो हिट गीत भएर मात्र चल्छ र फिल्म।
राम्रो राम्रो गीत हुनुपर्छ क्या, शब्द सङ्गीत राम्रो हुनुपर्छ भनेको क्या।
ए क्या भन्ने
तपाईँको गीतै अब नराम्रो छ भने तपाईँले त्यहाँ एक्टिङ गरेर मात्रै हुँदैन क्या।
कसरी गीत चाहिँ अब गायकले गाएको गीत चाहिँ कसरी नराम्रो, त्यो त मान्छेमा भर पर्ने कुरो हो मान्छे
हुन्छ नि राम्रो अब, अनि त्यसमा गीत त सबै हिट हुनुपर्ने हो त, अनि किन त्यो फ्लप गीत हुन्छ त?
तपाईँलाई ए सुपर हिट गीत हो यो गर भन्न कसले दिन्छ र भने के
कस्तो भने नि, मान्छेले अहिले तपाईँ फेमस हुनुहुन्छ नि त, त्यो अटोमेटिकली फेमस हुन्छ क्या। गीत राम्रो हुनुपर्छ, एक्टिङ राम्रै हुनुपर्छ, किनकि पहिले राजेश हमालको टाउको देख्दाखेरि फिल्म बिक्री हुन्छ होइन।
यति बेलाको समय अनुसार अनुहार बिक्छ के। अब अनमोल केसी भन्ने बित्तिकै जतिसुकै फिल्म फलप किन नहोस्, मान्छे हेर्न किन जान्छ, टाउको बिक्छ क्या अहिले जमाना त्यस्तो छ नि त।
त्यस्तो हो क्या, स्पेसल त्यस्तो हो।
अब तपाईँको लागि भविष्य कसले हेरे हुन्छ र यार। यो फिल्म 100% सुपरहिट हुन्छ र कसले हुन्छ? पहिलाको जमानामा प्रकाश शब्द फिल्म ड्याङ किड्याङ कस्तो हिट हुन्थ्यो, अहिले त्यस्तो हाल त्यो भनेको अब त्यस्तै हो क्या। त्यही भएर
किनकि त्यो एउटा समय हुन्छ कि मान्छेको टाउको बिक्री हुने क्या।
समय हुन्छ क्या, ठ्याक्क समयलाई पक्रन सक्नुपर्छ यावालेजी। अब उहाँलाई अब सुपरहिट गीत दिने रे अब ल
त्यो भएन होइन क्या, गीत पनि राम्रो हुनु पर्यो भनेको क्या मैले।
गीत राम्रो।
गीत राम्रो भयो भने तपाईँको प्लस पोइन्ट हुन्छ भनेको।
सुपर सुपर हिट गीत त यही मात्रै छ, झलक टिक्क लाजा भन्ने क्या हो उयसको।
ल म त वाक्क भइसकेँ सम्झना मिलनजी यार, झ्याउ छोड्ने यार, समयलाई समात्न नसक्ने। ए म के खेल्न पर्यो अरे ए बाबा, होइन कमसेकम मेबी त भन्न सकिन्थ्यो नि त, मेबी हेरौँ के हुन्छ।
इन्ट्रेस्ट नभएपछि त्यस्तो त्यो के झुलाउँदै बस्ने, त्यो के हो होइन, त्यो मेबी भनेको त्यो एन्सरै हो नि।
मेबी कस्तो हो कि चियावालीजी मेबी भनेको चाहिँ यसलाई अङ्ग्रेजीमा मेबी भनेको चाहिँ हुनसक्छ है, आधा हाफ हुन पनि सक्छ नहुनु पनि सक्छ, त्यो हो के मेबी भनेको चाहिँ अङ्ग्रेजीमा।
अब मैले सिधै भन्ने त हुँदैन भनेर त त्यो मेबी भन्नु जरुरी छ।
होइन होइन, मेरो एउटा गाना, मेरो गाना दावा भाइले एउटा गाना रोकिरहेको छ कि मैले उसलाई दिएको गानामा उसले म्युजिक भिडियो बनाएर हालिसक्यो, के अरे म्युजिक भिडियो गरिसक्यो कि उसले मलाई एउटा गाना दिन छ क्या, अनि त्यो गाना आयो भने सरजीलाई म मेसेज गर्छु नि त। ल सरजी,
बरु मिलनजी साँच्चै यार अरू कोही केटी खोज्नु यार, म साँच्चै मिलन तपाईँले लगानी गर्नुहुन्छ भने यदि मलाई अफर गर्नुहुन्छ म साँच्चै काठमाडौँ आउँछु, मेरो काठमाडौँ जाने ठुलो इच्छा छ यार।
अहिलेसम्म जानुभएको छैन?
होइन जान गएको छु 2 वर्ष भयो होइन मिलनजी, अब त्यस्तै हो, तर मलाई काठमाडौँ जान ठुलो इच्छा छ। अफर नआएर मात्र हो, मलाई सानो सानोबाट अफर आएको छ नि त, अब त्यस्तै चाहिँ के के चित्त
होइन, भएन भने भएन भएन नि, हाम्रो एउटा किरण भाइसँग एउटा गाना छ, मैले म्युजिक भिडियो गर्न आँटिरहेको थिएँ, त्यो भाइले भ्याइरहेको छैन क्या। किरण गजु मेरो भाइले एउटा गाना छ त, एउटा गाना मैले सुने, दामी छ लभ सङ,
मोडल कसलाई राख्ने? ऋतु बसन्त दाई, मिलनजी केटी कसलाई राख्ने?
पर्फेक्ट छ लभ सङ क्या। म तपाईँलाई त्यो गाना म भनिहेर्छु नि त किरण भाइलाई, ल म उसकोबाट लिएर तपाईँलाई उयो गर्छु।
केटी कसलाई? मिलनजी केटी कसलाई राख्ने?
केटी ऊ च्यावल नै ठिक छैन नि।
मान्नु न छोडौँ, भाउ खानु
ए म त भोलि हेर्नु न, सबै अलिक अलिक न्युज आउँछ कि आज यस्तो यस्तो कुरा कहाँ यहाँ टिकटकमा गर्ने हो?
हुन्न रे।
प्लिज सबैले सबैलाई भनेर मेरोबाट हम्बल रिक्वेस्ट छ, प्लिज यो भिडियो चाहिँ बनाएर नहालिदिनु होला क्या
इनबक्समा त अहिलेसम्म बोलेन होइन। इनबक्समा त म तपाईँलाई अहिलेसम्म एउटा एसएमएस गरेको छैन।
प्लिज क्या,
होइन, मतलब ए भोलि खेल्दैछन् भनेर त यहाँ कुरो निक्लिन्छ नि त, अनि म्युजिक भिडियो आउँदैछ भनेर अनेक अनेक आयो भने।
प्लिज हम्बल रिक्वेस्ट छ, प्लिज रेकर्ड गरेर चाहिँ नहालिदिनु होला क्या,
गाइस नहाल्न साथीहरू।
सिरियसली।
हुन्छ मिलनजी, मैले यसो तपाईँले चिन्ने कोही यसो केटी छैन मोडल यसो खेल्दिनँ के यार?
हजुर सर, अब हामी मैले कसरी केटीलाई चिन्ने हो क्या, म म म म
खासा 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 खेल्न मन लागेको त हाम्रो चियावालीसँग के अरे यार, चियावालीलाई भाउ दिएन भयो, क्या ठुलो रहर थियो यार। तर चियावालीसँग त भिडियो खिच्न हाम्रो श्रीमतीले दिन्थ्यो कि यार, मान्दैन। लक्ष्मी कलेक्सन त भाग हुन्न केटा, मलाई मार्छ श्रीमतीले केटा।
र सबैले भोटेनीसँग भन्दैछ त नि।
ल आजलाई भाग भोटिनसँग त त्यस्तो भोटिनसँग त्यस्तो भोटिनसँग हुन मिलन यार, मलाई अप्ठ्यारो लाग्छ उसँग यार।
हो नि, सबैजनाले गएर मेरो एउटा म्युजिक भिडियो आजभन्दा 2 वर्ष अगाडि नै रिलिज भयो होला मलाई लाग्छ होइन, गएर सब्सक्राइब गरिदिनु, ओएसआर डिजिटलमा छ है, जिन्दगी नै तिम्रो भयो भन्ने गाना हो, गानाको बोल होइन, हाम्रो दादा भाइले गाएको, ज्वाला दाईको यताउता भएको, उता विकास मित्रको वाइफले छोरी मान्छेको उयोबाट लिनुभएको छ।
यता
Thank you, सबैले गएर सब्सक्राइब गरिदिनु होला। अरे
ल हुन्छ मिलनजी, अब एक पनि 11:45 1 बज्यो, आज चाँडै सुत्नुपर्छ है। के छ छुट्टो भयो अब है?
के गर्नुहुन्छ कसो गर्नुहुन्छ, म्यामलाई फकाइराख्नुहोस् न,
होइन भयो, म फकाउनु म अगाइसकेँ, बुझिसकेँ मैले।
म्याम खालि हाँस्नेपट्टि मात्रै पर्नु भएको छ।
केटी रोक्न पनि हाँसेर मात्र उडाइदिने अनि नबोल्ने।
आइयो, के बोल्नु क्या, के बोल्नु भन्नु न, म त्यही बोल्छु।
कमसेकम मेबी त
मान्छेहरूको टाउको बिक्री हुने बेलामा खोइ त जिउै जिउै बिक्री बनाइदिने हो भने टाउको बिक्री भएको बेलामा।
होइन होइन। तपाईँ र हाम्रो अब यो भोलि आज पो हजारौँ मान्छे हुनुहुन्छ, भोलि नआउनु पनि सक्छन्। टिकटकमा भ्युवर सधैँ हुन्छ भन्ने छ र? यहाँसम्म 8,000 हुने मान्छे मेरोमा आज 17,000 पुगे। टाइम यार। अच्छा त ए ल हुन्छ मिलन, छुटौँ है।
हस् हस् हुन्छ हजुर,
ल चियावाले छुटौँ है आजलाई।
हुन्छ हुन्छ, हस् हुन्छ।
हस् हस्। प्लिज सबैजनालाई हम्बल रिक्वेस्ट छ, भिडियो रेकर्ड गरेर चाहिँ नहालिदिनु होला क्या प्लिज।
ल सबै रमाइलो मजाको लागि भनेको चियावाले माइन्ड नगर्नुहोस् है, यसो हाँस्नुहोस् त अन्तिममा। चियावाले चाहिँ यसो अन्तिममा हाँस्नुहोस् त तपाईँ।
के हाँस्नु के?
माइन्ड नगर्नु है, मैले जिस्केर भने माइन्ड नगर्नुहोस् है।
सबै जिस्केको त हो नि यहाँ, सबै जिस्किने त हो नि, कहाँ यहाँ रियल कुरा गरेर बस्नु त यहाँ टिकटकमा।
होइन होइन, म्युजिक भिडियो कुरा राम्रो थियो, म्युजिक कुरा त राम्रो थियो चियावाले चाहिँ, त्यो चाहिँ रियल नै हो है। तर अरू कुरा चाहिँ यसो तपाईँको मन दुखान भने होइन, होइन it's okay, केही छैन, तर ठिक छ, धन्यवाद चाहिँ, माइन्ड नगर्नुहोस् ल। तपाईँलाई सम्मान छ, माइन्ड नगर्नुहोस् प्लिज है। रिसाउनु भयो तपाईँ,
किन रिसाउनु के, म किन रिसाउनु?
खुसी भएर लाइभ बस्नुहोस् है।
होइन, ठिक छ।
ल मिलनजी छुट्टो है त। ल हुन्छ चियावाले छुट्टो है।
हस् हस् हस्।
ल thank you. Okay, मैले भन्न चाहन्छु हामी अन्तिममा छौँ साथीहरू, अब 12:44 गएको छ, हामी सुतौँ है। र जानुभन्दा पहिला म यहाँ अलिकति ओभर गर्न चाहन्छु। लगभग 3 घन्टा 54 मिनट अघिबाट म तपाईँको माझ लाइभमा छु। 3 घन्टा 54 मिनटको अवधिमा 4,57,000जना भ्युवर्स आज हाम्रो माझमा आउनुभयो र 4,57,000जना भ्युवर्सहरूमध्ये 1,600भन्दा बढीले मलाई फलो गर्नुभएको छ, 782ले मलाई गिफ्ट गर्नुभएको छ। ओहो, यो केटी पो आयो त्यो गेम खेल्न यार, के गरौँ यार।
रुबेन।